स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। यीशुको नाउँमा तपाईँको जीवित वचन बाँड्नका लागि पवित्र आत्मा म खडा भइसकेको छु। जुन वचन तपाईँ मद्वारा भइकन बोल्दै हुनुहुन्छ, म भन्ने अनि हामी सुन्ने दुवैलाई आशिष गर्नुभएको होस्। जुन आज हामी वचन एकताको शक्तिको विषयमा हामीले सुन्न गइरहेका छौँ, पवित्र आत्मा हजुरले मद्दत गर्नुहोस्। वचनको गहिरा र गुप्त कुराहरू बुझाउनका लागि तपाईँले मात्र हामीलाई त्यो ज्ञान, बुद्धि र प्रकाश अनि हाम्रो समझ शक्तिहरू तपाईँले खोलिदिनुहुन्छ। धन्यवाद तपाईँलाई, येशू तपाईँको नाउँमा आमेन। अब एकतामा शक्ति हुन्छ भन्ने कुराहरू चाहिँ बाइबलमा विभिन्न खण्डहरू, विभिन्न पुस्तकमा हामी पाउन सक्छौँ। म उत्पत्तिको पुस्तकबाट हजुरहरूसँग सुरुवात गर्न चाहन्छु। यहाँ उत्पत्ति 11 अध्यायमा आएर हेर्ने भने यहाँनिर बाबेलको धरहरा भनेर माथि शीर्षकमा तपाईँहरू हामीले पाउन सक्छौँ। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको साटा इँट र हिलोको साटा अलकत्र तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऔँ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ। यहाँ तपाईँ र हामीले उत्पत्ति 11 अध्यायमा 1 देखि 4 सम्मलाई हेर्ने भने त्यहाँ लौ भन्ने शब्दलाई त्यो दुईचोटि प्रयोग भएको कुराहरू हामी यहाँ पाउँछौँ। त्यतिखेरका मानिसहरू चाहिँ एउटै मनको भएर एउटै भाषा बोल्ने थिए भनेर यहाँ वचनमा हामी पाउन सक्छौँ। उनीहरूले एउटा बाबेलको धरहरा बनाउन खोजेका छन् अनि त्यो बनाउनको लागि एकजनाले मात्रै सम्भव छैन। एउटा भनाइ छ, एक थुकी सुखी सय थुकी नदी, अथवा अर्को हातले भन्यो भने एउटा हातले ताली बज्दैन भन्छ होइन, ताली बज्नको लागि दुइटै हात चाहिन्छ। अनि एउटा मानिसले चाहिँ म अब एउटा ठुलो बिल्डिङ बनाउँछु भनेर उसले जमर्को कसो भने उसले एक्लै सक्दैन। उसलाई के चाहिन्छ त? सहयोग गर्ने, सहायता गर्ने मानिसहरू चाहिन्छ, सहकर्मीहरू चाहिन्छ। यहाँनिर त्यो समयमा मानिसहरू धेरै नै थिए। मानिसहरू धेरै भएको कारणले गर्दा अहिलेको समयमा हामीले भन्यो भने मानिसको भिन्न भिन्नै विचार, भिन्न भिन्नै सोच हुन सक्थ्यो। तर त्यो समयमा र यो खण्डमा हामीले हेर्ने भने चाहिँ उनीहरूको एउटै मन भएको कुराहरू हामी यहाँ पाउँछौँ। ल हौ हामी यसो गरौँ भन्ने बित्तिकै होइन त्यसो नगरौँ भनेर कुरा गरेका छैनन्। सबैजना सहमति भएर के गरेका छन् त? हुन्छ यसै गरौँ। अनि उनीहरूले के गरे भन्दाखेरि चाहिँ बाबेलको धरहरा बनाउँदै गर्दाखेरि चाहिँ एउटै मनको भएर एकतामा आएर उनीहरूले के गरे त? त्यो कुरालाई निर्माण गर्नका लागि उनीहरू अगाडि बढे। अनि त्यो कुरा गर्दै गर्दा उनीहरू के भयो भन्दाखेरि चाहिँ हामी अलिकति त तलतिर पढ्दै गयौँ भने हामी के पाउँछौँ त? उनीहरू सफल भएको कुराहरू पनि हामी पाउँछौँ। सफल हुन आँट्दै आँट्दै गर्दाखेरि चाहिँ फेरि परमेश्वर एकदमै डराउनु भएको छ। किन भन्दाखेरि चाहिँ यिनीहरूले यस्तै तरिकाले एउटै मनको भएर चाहिँ यही तरिकाले उनीहरू अगाडि बढ्यो भने त यिनीहरूको लागि केही कुरा पनि असम्भव नहुने रहेछ भनेर परमेश्वर स्वयंले के गर्नुभएको छ त? उनीहरूको भाषाहरू खलबलाइदिनु भएको छ। अनि उनीहरूले जुन एउटा सोचेर स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउन खोजिरहेका थिए, त्यो चाहिँ के भयो त? अन्तिममा गएर कम्प्लिट भएको छैन। म अलिकति फेरि पढ्न चाहन्छु है। यहाँ उनीहरूले के गरे? सबै कुरा त्यो कुरा गरे, उनीहरू कहीँ पनि छरिएनन्, एउटै झुन्डामा भएर के गरे त? एउटै युनिटीमा रहेर, एकतामा रहेर उनीहरूले एउटा लक्ष्य के राखे भन्दाखेरि चाहिँ अब हामी स्वर्गसम्म पुग्ने चाहिँ एउटा धरहरा बनाऊँ। सबै एउटै मनको भएर त्यो कुरामा उनीहरू लागे। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तर ओर्लिनु भयो। हेर्नुहोस् है, एउटै मनको एउटै विचारको भएर जब हामी प्रार्थना गर्छौँ, केही कुरा माग्छौँ भने परमेश्वर आउन कर लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि बुझ्न सक्छौँ। यी मानिसहरू एउटै मनको भएर के गरे त? स्वर्गसम्म पुग्नका लागि धरहरा बनाउँदै थिए। अनि परमेश्वरले त्यो कुरा देख्नुभयो माथि स्वर्गबाट, अनि कस्तो बनायो त भनेर उहाँ हेर्नका लागि तल झर्नुभयो। झर्दै गर्दाखेरि उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन भनेर परमेश्वरले स्वयं नै भन्नुभयो। अनि तपाईँ र हामी पनि जब हामी एकजुट भएर पिताको नाउँमा एउटै मनको भएर तपाईँ र हामीले पनि प्रार्थनामा माग्छौँ भने वचनमा हामी अहिले आउँछौँ, परमेश्वरले हामीलाई दिन कर लाग्दो रहेछ। एउटा उदाहरण भनिहाल्न चाहन्छु। प्रेरित 12:5 पदमा तपाईँ र हामीले त्यहाँ हेऱ्यौँ भने प्रभुको दास प्रेरित पत्रुस चाहिँ जेलखानामा थिए, उसलाई पक्रेर लगेको थियो। अनि त्यो समयमा मण्डली चाहिँ एउटा ठाउँमा भेला भएर, उदाहरणको लागि यो भवनभित्र होइन, हामी अहिले यसरी छौँ, त्यसरी नै त्यो समयमा एउटा घरमा भेला भएर चाहिँ मण्डलीले बडो जोडसँग एकतामा रहेर चाहिँ परमेश्वरसँग उनीहरूले के गरे त? प्रार्थना गरे भक्ति साथ। अनि के भयो भन्दाखेरि परमेश्वरलाई कर लाग्यो कि उनीहरूको प्रार्थना सुनेर परमेश्वरलाई कर लागेको स्वर्गदूत पठाउनको लागि जेलखानामा, त्यही पनि जेलखानामा बन्धनमा परिरहेको अवस्थामा चाहिँ परमेश्वरलाई कर लाग्यो कि स्वर्गदूतलाई पठाएर अनि पत्रुसलाई जेलखानाबाट के गर्नुभएको छ त? छुटकारा दिएको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। एकताको शक्ति भन्ने कुराहरू त्यहाँनिर हामी पाउन सक्छौँ। यहाँनिर पनि हामीले हेर्ने हो भने यहाँ मानिसहरूले के गर्दैछन् भन्दाखेरि एउटै मनको भएर, एउटै विचारको भएर चाहिँ उनीहरूले एउटा लक्ष्य के राख्यो भन्दाखेरि चाहिँ हामी स्वर्गसम्म पुग्ने धरहरा बनाऊ भनेर उनीहरूले त्यो कुरामा सबैजना लागेको कुरा हामी यहाँनिर पाउन सक्छौँ। अनि त्यो कुरा चाहिँ परमेश्वरले देख्दै गर्दाखेरि आएर उहाँले आफै भन्नुभयो, अब यिनीहरूले चाहिँ एउटै भाषा मात्रै बोले, यही प्रकारले उनीहरू अगाडि बढे भने त यिनीहरूले सोचेको, यिनीहरूले योजना गरेको, उनीहरूको योजना के थियो भन्दाखेरि चाहिँ स्वर्गसम्म पुग्ने धरहरा बनाउने उनीहरूको योजना थियो र त्यो काम उनीहरूले सुरु गरेका थिए। अनि त्यो काम परमेश्वरले हेर्दै गर्दा यिनीहरूले यही तरिकाले अगाडि बढ्यो भने त यिनीहरूले बनाएको योजना त सफल हुन्छ, कुनै कुरा असफल छैन रहेछ भन्ने कुरा परमेश्वरलाई थाहा भयो। अनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो आओ भन्ने शब्दलाई त्यहाँ प्रयोग गरेको छ। त्यहाँ पनि युनिटीको कुरा हामी देख्न सक्छौँ। परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले के भन्नुभयो त? आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। युनिटीको कुराहरू हामी गरिरहेको छौँ, एकताको कुरा गरिरहेको छौँ। त्रिएक परमेश्वर पनि उहाँहरू एकतामा रहेर के गर्नुभयो त? आओ भनेर उहाँले भन्नुभयो। अनि त्रिएक परमेश्वर तल आएर के गर्नुभयो त? मानिसहरूले बनाइरहेको त्यो बाबेलको धरहरालाई सफल नबनाउनको लागि उहाँहरूले के गर्नुभयो त? उनीहरूले बोल्दै गर्दाखेरि एउटै मात्रै भाषा त्यतिखेर बोल्नुहुन्थ्यो उनीहरूले। अनि उनीहरूको भाषालाई अब के गर्यौँ त? हामीले खलबल बनाइदिउँ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। यदि त्यसो गर्नुभएको थिएन भने उनीहरूले एउटै भाषा बोल्थे, एउटै मनको एउटै विचारको भएर उनीहरूले गर्दै गरेको काममा चाहिँ उनीहरू सफल हुन्थे रहेछन्। अनि परमेश्वरलाई थाहा भयो कि यिनीहरूले यसो गर्यो भने त सबै कुरा यिनीहरूले सक्ने रहेछन्, यिनीहरूलाई यसो गर्न दिनु भएन भनेर परमेश्वरले के गर्नुभयो? उनीहरूको भाषालाई खलबल गरिदिनु भएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि तब परमप्रभुले तिनीहरूबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितिर बितिर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। अब भाषा नमिलेपछि, एकतामा नआएपछि के हुन्छ? आफै ठुलो अर्कै ठुलो होइन, तँभन्दा म ठुलो भन्ने हुन्छ। अनि तँभन्दा म ठुलो, तँभन्दा म जान्ने भन्ने भएको कारणले गर्दा के हुन्छ त? त्यहाँ एकताको कुराहरू हुँदैन। अनि के भयो त? छताछुल्ल हुन्छ। यहाँनिर परमेश्वरले आएर यदि उहाँ आफैले आएर चाहिँ त्यसो गरिदिनु भएको थिएन भने उनीहरूले आफैमा चाहिँ यसरी विभाजन ल्याउन सक्थेनन्। उनीहरू एउटै मनको भएर एकतामा रहेर काम गरिरहेको थिए। तर त्यो कुरालाई देखेर परमेश्वर डराउनु भयो। अनि के गर्नुभयो भन्दाखेरि चाहिँ यिनीहरूले गरेको काम चाहिँ, यिनीहरूले बनाएको योजना चाहिँ यसरी उनीहरू एउटै मनको भएर, एउटै विचारको भएर चाहिँ एक सहमतिमा यिनीहरूले यो काम गर्यो भने त यिनीहरूको लागि सबै कुरा सम्भव हुने रहेछ। अब यो कुरा चाहिँ हामीले गर्न दिनु हुँदैन भनेर परमेश्वरले के गर्नुभयो? तिनीहरूको भाषालाई खलबल पारिदिनु भयो। त्यहाँदेखि एकले अर्काको भाषा पनि बुझ्न छोडे। अनि उनीहरू के भयो त? छरपष्ट भएर आफ्नो आफ्नोतिर उनीहरूले जीविका चलाउनको लागि चारैतिर गए। त्यो कुराहरू हामी यहाँ पाउन सक्छौँ। अनि यसकारण त्यसको नाउँ अब त्यहाँ के लेख्यो भन्दाखेरि चाहिँ त्यो सहर बनाउन छोडे, यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सहर पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यसैबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितिर बितिर पारिदिनु भयो। जब परमेश्वरले त्यो उनीहरूले बनाउँदै गरेको होइन धरहरालाई परमेश्वरले भाषा खलबल पारिदिएको कारणले गर्दाखेरि उनीहरू चारैतिर के भयो त? छरपष्ट भए। अनि त्यहाँदेखि चाहिँ त्यो ठाउँको नाम अथवा त्यो चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर बाबेलको धरहरा नाम राखेको कुराहरू हामी यहाँ पाउँछौँ। जब यो उत्पत्ति 11 अध्यायमा 1 देखि हामीले 10 सम्म हेऱ्यौँ भने चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ मानिसहरूले गरेको कामलाई उहाँले देख्नुभयो। अनि परमेश्वरलाई थाहा भयो कि यी मानिसहरू चाहिँ एउटै मनको भएर, एउटै विचारको भएर, एउटै लक्ष्य राखेर चाहिँ उनीहरूले जुन काम गर्दैछन् त्यो काममा उनीहरू के गरिरहेका छन् त? सहमति भएर चाहिँ उनीहरू गरिरहेका छन्। अनि सहमतिमा गरेको काम चाहिँ के भइरहेको छ त? सफल भइरहेको छ। त्यहाँनिर विभाजनको कुराहरू आएन, तँ ठुलो म सानो भन्ने कुरा आएन, जातित्वको कुरा आएन, होइन, तैँले धेरै पढेको भन्ने कुराहरू पनि आएन। तर एउटै मनको हुँदै गर्दा, एउटै विचारको हुँदै गर्दा, एउटै सहमतिमा आउँदै गर्दा चाहिँ त्यहाँ के भयो त? सबै उनीहरूले सोचेको कामहरू चाहिँ पुरा हुँदै गयो।
अनि अहिलेको भाषामा हामीले भन्ने हो भने, मण्डलीमा पनि हामीले हेर्ने हो भने, कुनै पनि हामीले योजना बनाएर एउटा लक्ष्य राखेर हामी यो काम गर्न गइरहेको छौँ भनेर हामी भन्छौँ। अनि त्यसमा जब तपाईँ हामी सहमति भएर, हामी सहकार्य भएर, होइन, एकले अर्कालाई सहायता दिँदै हामी त्यो कामको लागि अगाडि बढ्छौँ भने चाहिँ, जसरी यी मानिसहरूले बाबेलको धरहरा बनाउनको लागि उनीहरू लम्किएका थिए, त्यो काममा उनीहरू सक्षम हुँदै गइरहेका थिए, तपाईँ र हामीले पनि त्यो काम, जुन काम हामी गर्न गइरहेका छौँ, त्यो काम हामी गर्न सक्ने रहेछौँ। तर त्यो गर्नको लागि चाहिँ एक्लैले हुँदैन। त्यसको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ सहमति चाहिन्छ, एकताको शक्ति हामीलाई चाहिन्छै चाहिन्छ, होइन? एउटा धागो मात्रै छ भने चाहिँ एउटा धागोलाई चाहिँ मान्छेले चट्टै चुटाउन सक्छन् अरे। दुईवटा भयो भने अलिकति गाह्रो हुन्छ, तिनवटा भयो भने त चुटाउनै सक्दैनन्। भन्नको मतलब हामी एकजनाले मात्रै गरेको कामले, एकजनाको मात्रै प्रार्थनाले अलिकति कमी हुनसक्छ। त्यसमा दुईजना जोडिनु पर्यो, अलिकति डर हुन्छ, त्यसमा तिनजना जोडिनु पर्यो। अहिले हामी हेर्नुहोस् त, कम्तीमा पनि 30-40 जना जस्तो छौँ। हामीले एउटै मनको भएर अहिले हामीले 1 घन्टासम्म प्रार्थना गऱ्यौँ, एउटै विचार राखेर परमेश्वरसँग प्रार्थना गऱ्यौँ विभिन्न विषयमा। अब यो प्रार्थनाको जवाब परमेश्वरले दिन करै लाग्छ। हालेलुया। तर एउटै मनको, एउटै विचारको र हामी सहमतिमा भएर प्रार्थना गऱ्यौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुनेर उहाँले त्यो दिनै कर राख्छ। हामीहरू एक अर्कासँग सहमत भएर एकै मन र एकै विचारको हुनुपर्छ। तपाईँहरू हामीलाई चाहिँ परमेश्वरले त्यो कुराहरू भएको चाहनुहुन्छ। किन भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 1:10 पदमा लेखिएको छ, पावलले भनेका छन्, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ। तपाईँ र हामी सहमत हुन सकेनौँ भने हामीले गर्दै गरेको सेवकाई, हामीले गर्दै गरेको मिनिस्ट्री, जुनै पनि कुराहरू होस्, हामी सहमत हुन सकेनौँ भने फलदायक हुन सक्दैन। पावलले भन्दैछन्, तिमीहरू चाहिँ के हो त? एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही पनि फुट नआओस्। यदि त ठुलो म ठुलो, होइन, त सानो म सानो, त ठुलो जातको म सानो जातको भन्न थाल्यौँ भने चाहिँ हामी के हुन्छौँ त? विभाजन हुन्छौँ, फुटेर जान्छौँ, नासिन्छौँ, अन्तिममा गएर विनाशमा पुग्न सक्छौँ। प्रिय हो, त्यो कुरा गर्नु भएन। तर तपाईँ र हामी ख्रीष्टमा दाजुभाइ, हामी एउटै हौँ भन्ने विचार राख्नु पर्यो। जब एक आपसमा हामी त्यो कुरा गर्छौँ भने चाहिँ, हामी सहमतिमा हामी कुनै पनि काम गर्छौँ भने चाहिँ त्यहाँनिर परमेश्वरको उपस्थिति पनि हुन्छ। अनि यहाँनिर केही कुरा भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको माझमा फुट नहोस् भनेको छ। फुट केले ल्याउँछ भन्दाखेरि चाहिँ घमण्डले ल्याउँछ। तँ अलिकति पढेको, तैँले पढ्न पनि जान्दिनस्, तैँले प्रार्थना गर्न पनि जान्दिनस्, तैँले वचन मजाले प्रचार गर्न पनि जान्दिनस्, म त मजाले बोल्न सक्छु, मैले सेवकाई गरेको यति वर्ष भइसक्यो, तैँले भर्खर विश्वास गरेको, यसरी तुलना गर्न थाल्यौँ भने चाहिँ के हुन्छ? हाम्रो माझमा फुटानामा आउँछ, हाम्रो सम्बन्धहरू बिग्रिँदै जान्छ प्रिय हो, अनि सेवकाईमा फलदायक हुँदैन। तर त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो सेवकाईलाई मजबुत बनाउने हो भने हामी एउटै मनको भएर हामी एकताको शक्तिमा रहन एकदमै जरुरी छ। यहाँ पावलले त्यही कुरा भनेका छन्, तर तिमीहरू एउटै मनको भएर एउटै विचारको हौ भनेर चाहिँ बताउनु भएको छ। जब हामी त्यो कुराहरू गर्छौँ, एउटै मनको हुन्छौँ, एउटै विचारको, एउटै लक्ष्य राखेर हामी जब अगाडि बढ्छौँ भने चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हामीले चिताएको कुराहरू, हामीले मागेको कुराहरू चाहिँ उहाँले पुरा गर्नुहुन्छ। एउटा जिउँदो गवाही हाम्रै मण्डली हामीलाई थाहा छ। हामीले 2012-13देखि उता हामीले प्रार्थना गरेको थियौँ, प्रभु हामीलाई के चाहियो त? भवन चाहियो, आफ्नै भवन चाहियो। अर्काकोमा रेन्ट गरेर बसेको धेरै भयो, अब हाम्रो पपुलेसनहरू पनि बढ्दैछ। जुन रेन्ट गरेर बसेको ठाउँमा पनि हामीलाई स्पेसहरू कम्ती भयो, बस्नको लागि विश्वासीहरूलाई राम्रो भएन, होइन? च्यारहरू थप्नु पर्ने, फेरि सकिसके पछाडि फेरि च्यार लगाएर थन्काउनु पर्ने। प्रभु हामीलाई मजाको भवन चाहियो भनेर हामीले प्रार्थना गरेको थियौँ। अनि हामी एउटै मनको भएर हामीले धेरै समयसम्म के गर्यौँ त? एउटै लक्ष्य राखेर प्रभु हाम्रो आफ्नै भवन हुनुपर्छ। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। प्रार्थनाको उत्तर अन्तिममा गएर के गर्नुभयो त? परमेश्वरले हेर्नुहोस् त, यति राम्रो भवन हामीलाई दिनुभएको छ। हालेलुया। यो चाहिँ के हो त? एकजनाको प्रार्थनाले मात्रै यो सम्भव थिएन। पास्टर बाबुको प्रार्थनाले मात्रै अथवा मेरो मात्रै प्रार्थनाले मात्रै होइन, सम्पूर्ण विश्वासी परिवार हामी सबैजना एउटै मनको भएर चाहिँ के गर्यौँ त? प्रभु हामीलाई चाहियो भवन, तपाईँलाई महिमा गर्ने भवन चाहियो भनेर हामीले जब प्रार्थना गऱ्यौँ, अनि परमेश्वरले के गर्नुभयो त? हाम्रो एकताको प्रार्थनालाई उहाँले सुनिदिनु भयो। एकताको गरेको प्रार्थनाको शक्तिलाई उहाँले ग्रहण गर्नुभयो। अनि उहाँले उहाँको सही समयमा के गर्नुभयो त? यति सुन्दर भवन हामीलाई दिनुभएको छ। हालेलुया। अहिले हामी मजाले सेवकाई गर्न सक्छौँ, जतिखेर भन्नु त्यतिखेर आएर हामीले सेवकाई गर्न सक्छौँ। हामीले जस्तो भनेको थियो, प्रभु बेसमेन्टमा खाना खाने मजाको ठाउँ होस्, माथि सेवा गर्ने भनेर भनेको थियौँ, जस्तो भन्यो त्यस्तै दिनुभएको छ। हालेलुया। अहिले कुनै पनि प्रोग्रामहरू भयो भने बाहिर गइरहनु पर्दैन, मजाले यहीँनिर सेवकाई गर्न सकिन्छ, होइन? अनि हामीले मागेको कुरा चाहिँ जब तपाईँहरू हामी सहमति भएर एकतामा भएर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ? प्रार्थनाको सुनाइ गर्नै हुन्छ। उहाँले के गर्नुहुन्छ? हाम्रो प्रार्थनाको उत्तर दिनै हुन्छ।
हामीहरू एक अर्कासँग सहमत भएर शान्तिमा रहनुपर्छ। यदि हामी एक आपसमा बसेर पनि शान्तिमा रहन सकेनौँ, यतातिर फर्किने, सहमति भए जस्तो गर्ने होइन, चर्चमा आउने नबोल्ने पनि हुन्छ नि कतिजनाको, उपस्थिति जनाउने तर सहकर्मी नहुने क्या, उपस्थिति जनाउने सहकर्मी नहुने। अब आउन भन्दाखेरि आउने तर प्रार्थना गर्नु भन्दा चुप लाएर बस्ने, त्यो त भएन नि होइन, त्यसो गर्नु मिल्दैन अरे। तपाईँहरू हामीलाई के भन्नुभएको छ भन्दाखेरि वचनमा यहाँनिर दोस्रो कोरिन्थी 13:11 पदमा यसरी लेखिएको छ, हामीहरू एक अर्कासँग सहमत भएर शान्तिमा बस्नुपर्छ। तपाईँहरू हामी चाहिँ अन्त्यमा भाइ हो, अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाऊ, एक अर्कासँग सहमति हो भनेर लेखिएको छ। शान्तिमा रह र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। जब तपाईँहरू हामी शान्तिमा रहन्छौँ, सहमतिमा रहन्छौँ, शान्तिको परमेश्वर तपाईँहरूमा ममा उहाँ हुनुहुँदो रहेछ भन्ने कुराहरू पनि हामी यहाँनिर पाउन सक्छौँ। अब तपाईँहरू हामी कतिको एकतामा रहँदैछौँ या रहँदै छैनौँ हामीले विचार गर्नुपर्छ। यदि छैनौँ भने चाहिँ बाइबलले भन्छ रुनेहरूसँग रोइदेऊ, हाँस्नेहरूसँग हाँसिदेऊ भनेको छ। कहिलेकाहीँ रोइरहेको ठाउँमा गएर तपाईँहरू म हाँसिरहेको हुन सक्छौँ, हामीले विचार गर्नु पर्यो। कहिलेकाहीँ हाँसिरहेको ठाउँमा गएर तपाईँहरू हामी रोइरहेको हुन सक्छौँ, हामीले विचार गर्नु पर्यो। म कुन ठाउँमा हाँस्नुपर्ने हो, म कुन ठाउँमा रुनुपर्ने हो, त्यो कुरा हामीले याद गर्नुपर्छ। कहिलेकाहीँ नजानेर अथवा जानी जानी हामीले त्यो कुरा गरिरहेको हुन सक्छौँ। त्यो भएर बाइबलले भन्छ तपाईँ र हामी चाहिँ रुनेसँग रोइदेऊ भनेको छ, हाँस्नेसँग हाँसिदेऊ भनेको छ। अनि त्यो वातावरण र त्यो परिस्थिति कस्तो छ, म कहाँनिर छु, कुन ठाउँमा छु, अनि मैले कस्तो खालको व्यवहार गर्नुपर्छ, त्यो कुरालाई पनि हामीले अलिकति मध्यनजर राख्नुपर्ने रहेछ। नभए भने चाहिँ मानिसको हाँसोको पात्र हामी बन्न सक्छौँ। हामी विश्वासीहरूको समूह एकै हृदय र एकै आत्माको भेटघाट हुनुपर्छ, आत्माको भेटघाट हुनुपर्छ भनेर यहाँ पाउँछौँ। जब प्रेरित 4:32 पदमा तपाईँहरू हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ यसरी लेखिएको छ, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए भनेको छ। र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए भनेर वचनमा लेखिएको छ। जब तपाईँहरू हामीले यो तरिकाले सोच्छौँ, यो मेरो मात्रै होइन, यो चाहिँ सम्पूर्ण मण्डली परिवारको हो। जब हामीले यो कुरा सोच्छौँ, त्यो अनुसारको प्रक्रिया हाम्रो जीवनमा हामीले लागू गर्छौँ, त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको चिन्ह र चमत्कार कामहरू पनि हुन थाल्छ। जब प्रेरितहरूको जीवनमा उहाँहरूको समयमा हामीले हेऱ्यौँ भने प्रेरित 2 अध्यायको 42 उता 47सम्ममा त्यहाँ एउटै मनको भएर भक्ति साथ प्रार्थना गर्ने, रोटी भाँच्ने कुराहरू हामी पाउँछौँ। अनि त्यो कुरा उनीहरू घर घरमा गएर त्यसरी दिनानुदिन उनीहरूले गरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो त, उनीहरूको एकतालाई देखेर, उनीहरूको एकताको शक्तिलाई परमेश्वरले देखेर सङ्ख्यामा परमेश्वरले वृद्धि गर्दै लाने भएको कुराहरू बाइबलमा हामी पाउँछौँ। अनि यहाँनिर प्रेरित 4:32 पदमा पनि हेऱ्यौँ भने त्यहाँ विश्वास गर्नेहरूको समूह चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूको एउटै हृदय र एकै आत्मा भएका मानिसहरू चाहिँ त्यहाँनिर भेला भएको कुराहरू हामी पाउँछौँ। अब तपाईँ र हामी पनि भेला त भयौँ, हाम्रो एउटै हृदय भएन, एउटै सोच विचार हामीले राख्न सकेनौँ। हामीले एउटा विषयमा प्रार्थना गर्दैछौँ एकजनाले, अर्कोले अर्को विषयमा भयो भने अलिकति गाह्रो हुनसक्छ। तर माथिबाट आज हामी के को लागि प्रार्थना गर्दैछौँ, आजको दिन के को लागि छुट्याएको दिन हो त, हामी किन यहाँ भेला हुँदैछौँ भन्ने कुरा हामीले बुझेनौँ र यहाँ आएर के को लागि हामीले प्रार्थना गर्दैछौँ भन्ने कुरा पनि हामीलाई थाहा भएन भने आएको र गएको हामीलाई केही अर्थ हुँदैन। मैले भन्न खोजेको कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कि जब हामी भेला हुँदैछौँ भने चाहिँ के को लागि हुँदैछौँ, अनि भेला भइसके पछाडि हामीले के गर्नुपर्छ, त्यसको उद्देश्य, त्यसको लक्ष्य के हो त भन्ने कुरा पनि हामीले याद गर्नुपर्ने रहेछ। यहाँनिर प्रेरितहरूको जीवनमा हामीले हेर्ने हो भने त्यहाँका विश्वासीहरू चाहिँ एउटै मनको भएर, एउटै आत्माको भएर चाहिँ उनीहरू त्यहाँनिर भेला भएका थिए। अनि उनीहरूले आफूमा भएको चाहेको आवश्यक कुराहरू चाहिँ अर्कालाई आदान प्रदान, के मेरो मात्रै होइन, अब उसलाई दुःख परिरहेको छ, मसँग छ, थपक्क दिइहाल्ने, अर्कालाई पऱ्यो अर्कालाई दिइहाल्ने, आफूसँग भएको जग्गा जमिन बेचेर पनि प्रेरितहरूको चरणमा ल्याएर राखिदिन्थे भन्छन् त्यो समयमा। अब अहिले त गाह्रो छ, तर पनि हामीले प्रयास चाहिँ गर्नुपर्छ। तपाईँहरू हामीले सकेसम्म अर्काको खाँचोमा परेका व्यक्तिहरूलाई हामीले दिनुपर्ने जति सक्छौँ हामीले दिनुपर्छ। छ भने कसरी हुन्छ? अब हामीले धेरै तरिकाले हामीले उहाँहरूको खाँचो बेला पुरा गर्न सक्छौँ। कतिलाई बोलेर हुन्छ, लगेर हुन्छ, दिएर हुन्छ, विभिन्न उपायहरू छ हामीले गर्नुपर्ने। तर तपाईँहरू हामीमा एउटै हृदय हुन जरुरी छ, एउटै सोच विचार हुन जरुरी छ। त्यो चाहिँ एकतामा भएर मात्रै हामी गर्न सकिन्छ। एकतामा रहन सकेन भने चाहिँ मेरो सोच अर्कै, पास्टरको सोच अर्कै, होइन, हाम्रो आशिषको सोच अर्कै भयो भने के हुन्छ? विचार मिल्दैन, हाम्रो लक्ष्य मिल्दैन।
त्यही कारणले गर्दा हाम्रो मिसन भिजन हामीले यो किन यसरी राखिदिएको छौँ त, हाम्रो चर्चको इमानुएल मण्डलीको यो भिजन दर्शन चाहिँ के हो त भनेर किन यसरी ब्यानरमा बनाएर राखिदिएको भन्दा चाहिँ आएर पढुन्, यो मण्डलीको चाहिँ मिसन भिजन चाहिँ के रहेछ सबैले थाहा पाउन् भनेर नि हामीले त्यहाँ राखिदिएको हो नि त। यही मिसन भिजन अनुसार हामी अगाडि बढ्नुपर्छ, यही एकतामा हामी अगाडि बढ्नुपर्छ भनेर हामीले यो कुरा चाहिँ ठुलो अक्षरमा लेखेर राखिदिएको हो। हालेलुया। यदि यो कुरा हामीले बुझ्यौँ भने म एकातिर दौडिने, पास्टर बाबु अर्कोतिर दौडिने, आशिष अर्कोतिर दौडिने भयो भने के हुन्छ? तिनतिर जाँदा त एउटै ठाउँमा पुगिँदैन। एक ठाउँ पुगिरहेको त सबैजना के गर्नु पर्यो त? पास्टर बाबु अगाडि दौडिनु भयो, म उहाँको पछाडि, अर्को उहाँको पछाडि, अनि लामो लस्कर भएर गयो भने के हुन्छ त? हामी डेस्टिनेसनमा पुग्न सक्छौँ। त्यसरी नै हामी एउटै मनको भएर, एउटै विचारको भएर हामीले जे काम गर्छौँ, प्रार्थना गर्छौँ, जे काम गर्छौँ, परमेश्वरले त्यसमा के गर्नुहुन्छ? हामीलाई त्यसको उत्तर उहाँले दिनै हुन्छ। अनि त्यो कुरा चाहिँ हामीले गर्न एकदमै जरुरी छ। एकाल काटे एउटा भनाइ छ नि, एकाल काटे बाँदरले पनि के गर्दैन भन्ने एउटा उखान थियो होइन? त्यसरी हामी एकाल काटे चाहिँ हुनु हुँदैन। हामी सहमतिमा आइहाल्नुपर्छ, एकतामा आइहाल्नुपर्छ। जब हामी एकतामा आउँछौँ, एकतामा त्यहाँनिर शक्तिको कामहरू प्रकट हुन्छ। अनि यहाँनिर हामी पाउँछौँ, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, एउटै विचारका, एउटै चित्तका भएर आनन्द पुरा गर्नुपर्छ भनेर वचनमा लेखिएको छ। फिलिपी 2:2 पदमा लेखिएको छ, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर भनेर प्रभुको दासले पत्रमा लेख्दै गर्दाखेरि यो कुराहरू समावेश गर्नुभयो। अब यो कुरा हाम्रो जीवनमा हुनको लागि कहिलेकाहीँ गाह्रो हुन्छ। एउटै मनका भएर भनेको छ। सँगै सुत्ने श्रीमान श्रीमतीको पनि कहिलेकाहीँ मन मिल्दैन, छोराछोरीको मन मिल्दैन, सासूबरीको मन मिल्दैन। अनि त्यो मन नमिलेको कारणले के हुन्छ? विभाजन हुन्छ, फुट आउँछ, झगडा हुन्छ, अशान्ति हुन्छ। तर जति सक्दो तपाईँहरू हामीले चाहिँ मन मिलाउने प्रयास गर्नुपर्दो रहेछ। जब मन मिल्छ त्यहाँनिर शान्ति हुन्छ, आनन्द हुन्छ, झगडा पनि हुँदैन। हामीले गरेको प्रार्थनाको उत्तर पनि हामीले पाउन सक्ने रहेछौँ। अब यो कुरा कतिचोटि हामीले त्यो बाटो भएर हामी गएका छौँ होला, अनुभव गरेका छौँ होला हाम्रो जीवनमा। यहाँ वचनले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू एउटै मनका भएर होइन, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर तिमीहरूले के गर त, मेरो आनन्द पुरा गर भनेर प्रभुको दास पावलले होइन पत्र लेख्दै गर्दाखेरि फिलिपीको मण्डलीलाई यसरी भन्नुभयो। अब तपाईँहरू हामी पनि एकतामा रहेर, जब एउटै मनको भएर, एउटै प्रेममा हामी कुनै कुरामा सहमति भएर, एउटै चित्तको भएर चाहिँ हामीले परमेश्वरको वचनअनुसार जिउन सक्यौँ भने हामीले गरेको प्रार्थना, हामीले गरेको आराधना, हामीले चढाएको जे कुरा पनि परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि उहाँले हामीलाई उहाँको इच्छाअनुसार उहाँले के गर्नुहुन्छ, हामीलाई अगाडि बढाउँदै लानुहुन्छ। तर तपाईँहरू हामीमा एउटै मन, जसरी फिलिपी 2:5 पदमा होला त्यहाँ लेखिएको छ है, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट यीशुमा पनि थियो भनेर वचनमा लेखिएको छ। अनि तपाईँहरू हामीमा पनि यीशुमा भएको जस्तै मन हुन एकदमै जरुरी छ। यीशुको मन कस्तो थियो होला त होइन? कसै कुनै गरिबलाई देख्दै गर्दा उहाँमाथि दया जागिहाल्ने होइन, रोगी बिरामीलाई देख्दै गर्दा होइन उहाँको मन एकदमै दयाले भरिहाल्ने, अनि निको बनाइहाल्ने, प्रार्थना गर्ने, दिने है, दयालु स्वभावको, अनुग्रही स्वभावको होइन हामी पाउँछौँ। त्यसरी नै हाम्रो मन पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरप्रति यदि हामीले विश्वास गरेर हिँडेको हो भने चाहिँ हाम्रो मन पनि अर्काको दुःख देख्दै गर्दा हाम्रो मन पनि दयाले भरिनुपर्छ। ओहो, मैले मात्रै खाएर हुँदैन, फल्नाले पनि खानुपर्छ। ओहो, मैले मात्रै लगाएर हुँदैन, फल्नाले पनि लगाउनुपर्छ। त्यो खालको हृदय तपाईँ र हामीमा छ भने चाहिँ हामीमा के हुन्छ त? स्वार्थीपन हुँदैन। अनि यीशुको मन हामीमा छ भने चाहिँ हामीले अर्कालाई देख्दै गर्दाखेरि अर्काको दुःखलाई हामीले चट्टै महसुस गर्न सकिहाल्छौँ। उसलाई दुःख पर्नु नै मलाई पर्नु हो भन्ने कुरा हामी बुझ्छौँ अनि उसको दुःखमा हामी सहभागी हुन्छौँ। त्यही कारणले गर्दाखेरि अघि मैले भने रुनेसँग रोइदेऊ, हाँस्नेसँग हाँसिदेऊ भनेको चाहिँ त्यही हो। दुःख परेको छ भने उसको दुःखमा हामी सहभागी हुनु नै हाम्रो रुनु हो होइन। ऊ हाँसिरहेको छ भने गएर आफू गएर उहाँ गएर रोयो भने त्यहाँ फेरि मिल्दैन। के गर्नु पर्यो त? हाँसिदिनै पर्यो। हाँस उठेन भने पनि कसरी हुन्छ अलिकति होइन, सहभागी जनाउनु पर्यो कि। त्यो चाहिँ हामीले हाम्रो जीवनमा अभ्यास गर्नु एकदमै जरुरी छ। अब हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 133:1 पदमा लेखिएको छ होइन, यीशु ख्रीष्टमा हामी दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्ने कुरा हामी पाउँछौँ त्यहाँ है। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भनेर वचनमा लेखिएको छ। अब दाजुभाइ भन्नाले यहाँनिर दिदीबहिनीको शब्दलाई प्रयोग गरेको छैन। ए दिदीबहिनी त हामी आफू आफू बस्दा भइहाल्ने रहेछ नि भनेर फेरि नसम्झिनु होला। वचनले चाहिँ तपाईँहरू हामीलाई भनेको दाजुभाइको ठाउँमा तपाईँ दिदीबहिनीले दिदीबहिनी भनेर सम्झिनुहोस्। एकतामा बस्नु कति भलो र मनोहर कुरा हो भनेर वचनमा लेखिएको छ। एकतामा बसिएन भने सङ्गतिमा के हुन्छ त? जयमेसी पनि छैन, आयो बस्यो बस्यो, कोहीसँग नभए पनि फुत्त निक्लेर गयो, सम्बन्ध पनि छैन। अनि उसको मनमा के भइरहेको छ, उसलाई के पीडा परिरहेको छ, केही कुरा थाहा हुँदैन।
यदि भनेको भए पो, बोलेको भए पो उसको मनमा के भइरहेको छ, घरमा के भइरहेको छ थाहा हुन्छ होइन। अनि एक आपसमा के हुन्छ त? सेयरिङ हुन्छ, भनिन्छ ओहो मलाई त्यस्तो भइरहेको छ, प्रार्थना गरिदिनुहोस् है, तपाईँको कस्तो छ के छ, म प्रार्थना गरिदिन्छु भनेर आदान प्रदान हुन्छ। अनि त्यो पनि छैन, आयो बसो एक ठाउँ मूर्ति जस्तो भएर बसो बसो सेवाभरि बसो सुनो, अनि त्यहाँदेखि जुरुक्क उठो, फेरि कसैले के भन्नु छैन, टुई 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 आफ्नो बाटो लागिगयो। त्यस्तो गर्दैछु भने चाहिँ त्यहाँ फेरि एकताको शक्तिको कामहरू हुँदैन, त्यसले एकता जनाउँदैन प्रिय हो। अनि हामी चाहिँ त्यस्तो हुनु हुँदैन, तर म आशा गर्छु हामी त्यस्तो छैनौँ। अनि यहाँ के भनेको छ त? हामी एकतामा बस्नु चाहिँ भलो र मनोहर कुरा हो भनेको छ। तपाईँ हामी एकतामा बस्ने प्रयास गरौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामी कतिचोटि आफ्नै प्रयासले होइन म यो गर्छु त्यो गर्छु भनिरहेको हुन सक्छौँ, तर हाम्रो आफ्नो प्रयासले हामी सक्दैनौँ। हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। पवित्र आत्मा मलाई तपाईँले सहायता चाहियो, मलाई यो कुरामा तपाईँको सहायता चाहियो पवित्र आत्मा भन्नु पर्यो। जब हामी भन्छौँ नि उहाँले हामीलाई सहायता गर्नै हुन्छ, हामीलाई गर्नै हुन्छ। तर जब हामी भन्दैनौँ, हामी शरम मान्छौँ, लाज मान्छौँ, ला यता होला उस्तो होला भन्न थाल्यो भने चाहिँ फेरि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ जब हामी एकतामा रहेर प्रार्थना गर्छौँ यीशुको नाममा भने चाहिँ पिताले त्यो कुराहरू पुरा गरिदिन्छु भनेर बाइबलमा लेखिएको छ होइन। हामीलाई थाहा छ मत्ती 18:20 पदमा जहाँ मेरो नाममा एक कि दुईजना भेला हुन्छौ भनेको छ। त्यो एक कि दुईजना यीशुको नाममा भेला हुनु भनेको के हो त? त्यहाँ सङ्गति हुनु हो, त्यहाँ एकता हुनु हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अनि जब हामी एकतामा भेला भएर चाहिँ पितासँग केही कुरा हामी माग्छौँ भने चाहिँ पिताले के गर्नुहुन्छ र त? हामीलाई त्यसको उत्तर दिनै हुन्छ भनेर वचनमा लेखिएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँ र हामीले हामीसँग एकताको हृदय राख्न एकदमै जरुरी छ, एकताको भावना राख्न एकदमै जरुरी छ। जब हामी एकतामा घर परिवारमा पनि हामीले हेर्ने हो भने घरमा कहिलेकाहीँ होइन श्रीमान श्रीमती हामी छोराछोरीहरू छौँ भने हामी एक्ला एक्लै प्रार्थना गर्ने होइन, समय मिल्यो भने सबैजना झ्याप्पै बस्ने अनि हात समातेर भएछ भने हात समातेर एकतामा प्रार्थना गर्ने। यदि सम्भव भएन भने झ्याप्पै बस्ने, हात समातेर गर्न मन लागेन भने पनि एकै ठाउँ बस्ने अनि के गर्ने त? प्रार्थना गर्ने, डिभोसन गर्ने। त्यहाँ पनि के हुन्छ त? एकताको शक्ति प्रकट हुन्छ। जब हामी एकतामा रहेर केही काम गर्छौँ भने चाहिँ परमेश्वरले त्यहाँनिर शक्तिको कामहरू गर्नुहुन्छ। तपाईँ र हामीले एकतामा रहेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक अर्कासँग मिलेर नम्रसँग सङ्गत गर्नुपर्छ हामी एकतामा रहेर है। यहाँनिर रोमी 12:16 पदमा यसरी लेखिएको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो भनेको छ। एकतामा बस्ने व्यक्ति, एकतामा सहभागी हुने व्यक्तिले चाहिँ कहिले पनि घमण्ड गर्नु हुँदैन। अहङ्कार भनेको छ नि होइन, फुल्लिने, मैले धेरै पढेको छु, म फल्लाभन्दा धेरै जान्ने छु, मैले धेरै नै मजाले वचन प्रचार गर्छु, म धेरै घन्टा प्रार्थना गर्छु। यसरी मान्छेले के गर्छन्? आफैले आफैलाई उचालिरहेको हुन्छन्, म म म भनिरहेको हुन्छन्। तर म भन्ने व्यक्ति चाहिँ अन्तिममा गएर मबाट तँमा झर्छ कि हुँदैन त्यसो गर्नु। यशायाको पुस्तकमा हामीले सबैलाई थाहा छ होइन, स्वर्गदूत पहिले परमेश्वरको उपस्थितिमा आराधना गर्ने व्यक्ति म भनेर उसले त मुखले भनेको पनि थिएन, मनमा मात्रै सोचेको थियो कि म चाहिँ अब माथि सिंहासनमा मात्रै भनेको थियो, कहिले तल झरो झरो। हालेलुया। हामीले त्यसरी म भनेर कहिले घमण्ड गर्नु हुँदैन। तर हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ एकले अर्कालाई आदर गर्ने, नम्र हुने होइन, मिलेर बस्ने। यो मिलेर बस्ने, आदर गर्ने, अभिमानी नहुने भन्ने कुरा चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ एकताको कुरालाई जनाउँछ। जो व्यक्ति एकतामा बस्न सक्छ नि त्यो व्यक्तिले चाहिँ यो कुराहरू आफ्नो जीवनमा राखेको हुँदैन, त्यसलाई आफ्नो जीवनबाट हटाइदिएको हुन्छ। एकतामा बस्नको लागि कतिपय मान्छेहरू आउन हौ भन्दै गर्दा उनीहरूलाई यो खालको स्वभाव छ भने चाहिँ उनीहरू बस्न सक्दैनन्, उनीहरूलाई छटपट छटपट लाएर कहिले यहाँबाट निक्लेर जाउँ जस्तो भइहाल्छ हो, कुरा मिल्दैन, भनाइ मिल्दैन, विचार मिल्दैन, अनि उनीहरूलाई गाह्रो पर्छ। तर जो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई बुझेको छ, हामी एकतामा मिलेर बस्नुपर्छ, प्रभुको काम गर्नुपर्छ एकतामा रहेर भन्ने खालको उनीहरूले सोचेका छन् भने चाहिँ उनीहरू सबैसँग मिल्छन्, चाहे त्यो पढेको होस् नपढेको होस्, धनी गरिब जस्तो सुकै भए तापनि उनीहरूसँग मिलेर बस्छन्। उनीहरूले पढेको क्वालिफिकेसनलाई मैले यति पढेको छु है, त्यो म नपढेको व्यक्तिसँग गएर म बोल्दिनँ है, त्यसले जान्दैन भनेर उसको छेउमै नजाने त्यस्तो खालको काम गर्दैन। तर परमेश्वरको वचन बुझ्ने व्यक्ति चाहिँ ऊ एकदमै नम्र हुन्छ होइन, अनि गएर उसँग बोल्छ, आदान प्रदान गर्छ होइन, के कसो छ त्यो कुराहरू चाहिँ उसले गर्छ। अनि तपाईँ हामी पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकतामा बस्ने व्यक्ति भएको कारणले गर्दाखेरि कहिले पनि हामी अहङ्कारी हुनु हुँदैन, घमण्ड देखाउनु हुँदैन। मैले सेवकाई गरेको यति वर्ष भयो, मेरो मण्डलीमा यति सदस्य छन् होइन, हाम्रो मण्डलीमा यति दिन सेवकाई हुन्छ भनेर मान्छेलाई अगाडि हुन्छ नि, कतिले गएर अगाडि नै गएर मान्छेको अगाडि भन्ने गर्छन् होला। सायद हामीले त्यो गरेको छौँ या छैनौँ, हामीले भरिसके त्यसो गर्नु हुँदैन।
हामीले परमेश्वरको अनुग्रहले गर्दा यति मजाले सेवकाई गर्न पाएका छौँ। त्यो एउटा भन्ने पनि शैली र तरिकाहरू छ। यदि भन्न जानेन भने मान्छेले के भन्छन्, हेर्न यो फुर्के, हेर्न यस्तो उस्तो, होइन उसकै मात्रै, अरे उसले नै मात्रै जन्मैदेखिको यस्तो खालको कुराहरू गर्न थाल्छन् प्रिय हो। अनि त्यो कुरा नगर्नका लागि, त्यो वातावरण नसिर्जिनको लागि चाहिँ हामीले हाम्रो बोलीलाई याद गर्नुपर्छ। हामीले कसरी प्रस्तुत गर्दैछौँ, कसरी बोल्दैछौँ मानिसहरूसँग, हामीले उनीहरूले सोध्दै गर्दाखेरि जवाब कस्तो प्रकारले हामीले दिँदैछौँ, त्यो कुरामा पनि हामीले याद गर्नु पर्यो। अनि जहिले पनि तपाईँ हामी चाहिँ नम्र हुने व्यक्ति गरौँ। अनि नम्र व्यक्ति चाहिँ एकतामा जहिले पनि सहभागी हुन सक्छ। घमण्डी व्यक्ति, फुलिएको व्यक्ति, अहङ्कार व्यक्ति चाहिँ एकता भन्ने बित्तिकै ऊ आउन चाहँदैन, एकतामा सहमति हुन चाहँदैन। ऊ जहिले पनि टाढा टाढा एक्लै मै हुँ मै हुँ भन्ने एक्लै एक्लै हुन ऊ चाहन्छ। अनि त्यो कुरा चाहिँ हामी हाम्रो जीवनमा गर्नु हुँदैन। यीशु ख्रीष्टसँग एक भएर एक अर्कासँग एक चित्तको भई जिउनुपर्छ। तपाईँ हामी चाहिँ यीशुको सन्तान भइसके पछाडि रोमी 15:5 पदलाई म यहाँ पढ्न चाहन्छु। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट यीशुसँग एक भएर एक अर्कासँग एक चित्तको भई जिउन दिउन् भनेर वचनमा लेखिएको छ। अब तपाईँ हामी यीशुको सन्तान भएको कारणले गर्दा एकता धेरै कुरा महत्त्वपूर्ण छ। एकतामा धेरै शक्ति भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि यीशुको नाममा जहाँनिर सङ्गति हुन्छ, जहाँ के हुन्छ, यीशुको नाममा भन्ने बित्तिकै तपाईँ हामी सहमति जनाउनुपर्छ। प्रार्थनामा होस्, बाइबल अध्ययनमा होस्, यसरी पर्सनल सेवामा आएर होस्, घरेलु सङ्गतिमा होस्, अथवा जुनै पनि सङ्गतिमा किन नहोस्, तपाईँ हामी के गर्नु पर्यो त? सहभागी हुनु पर्यो। त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ यिनीहरू पनि यीशुको सन्तान रहेछन् है, यिनीहरू पनि यीशुको छोराछोरी रहेछन् है भन्ने कुरालाई जनाउँछ। अनि त्यो कुरा हामीले हाम्रो जीवनमा आजको दिनसम्म हामीले गर्दैछौँ या गर्दै छैनौँ, एकतामा कतिको हामीले सहमति जनाउँदैछौँ या छैनौँ, हामीले याद गर्नुपर्छ। हामीले धेरैचोटि मण्डलीमा प्रार्थना उपवास सङ्गतिहरू राख्छौँ, अरू विभिन्न हामीले ट्रेनिङहरू राख्छौँ, विभिन्न सेमिनारहरू हुन्छ, ल है आउनुहोस् है भनेर हामी भन्छौँ। अनि कतिजनाले सहमति जनाउनुहुन्छ, कतिजनाले सहमति जनाउनुहुन्न, होइन? त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर पनि हामीले यो कुरा बुझ्नुपर्छ कि म यीशुको छोराछोरी भइसके पछाडि, म इमानुएल मण्डलीको सन्तान भइसके पछाडि, त्यो मण्डलीको सदस्य भइसके पछाडि, त्यो मण्डलीमा जे कार्यक्रम हुन्छ मेरो सहभागी त्यहाँनिर हुनुपर्छ, त्यहाँ मेरो एकतामा म जानुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। अनि जब त्यहाँनिर आउँछौँ भने चाहिँ हामी के हुन्छौँ त? आशिषित हुन्छै हुन्छौँ। हालेलुया। अन्तिममा गएर एउटा वचनलाई पढेर म आजको वचनलाई राख्न चाहन्छु। यहाँनिर फिलिपी 1:27 पदमा यसरी लेखिएको छ, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दैछौ। यहाँनिर प्रभुको दास पावलले होइन फिलिपीको मण्डलीलाई पत्र लेख्दै गर्दा यो कुरा उसले चाहेका छन्, यो कुरा उसले सुन्न चाहेका छन्, हेर्न चाहेका छन्। अनि आजको दिनमा पनि परमेश्वरले तपाईँ हामीले यही कुरा चाहनुहुन्छ कि तपाईँ हामी चाहिँ एउटै मनको भएर होइन के गर्नु पर्यो भन्दाखेरि चाहिँ आज परमेश्वरको राज्यमा एउटै मनको भएर हामी अगाडि बढ्नु पर्यो। परमेश्वरको काम गर्नको लागि, परमेश्वरको सुसमाचार सुनाउनको लागि होइन विश्वासको निम्ति हामी अगाडि एउटै मनको भएर अगाडि बढ्नु पर्यो। यो कुरा चाहिँ आजको दिनमा परमेश्वरले तपाईँ हाम्रो जीवनबाट चाहनुहुन्छ है। आज विभाजन भएर आफ्नो आफ्नै लक्ष्य उद्देश्य राखेर एउटा एकातिर जाने, अर्को अर्कोतिर जाने होइन, तर जुन व्यक्तिलाई परमेश्वरले मण्डलीमा एउटा भिजन दर्शन दिनुभएको छ, उहाँसँग हामी सहमति भएर उहाँले भनेको कुरालाई हामीले मानेर उहाँलाई हामीले साथ दिएर चाहिँ जब हामी अगाडि बढ्छौँ भने चाहिँ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। त्यही भएको कारणले गर्दा आजको वचनद्वारा तपाईँ र मलाई यही उत्साह दिन चाहन्छु कि जब तपाईँ र हामी एकतामा रहेर कुनै पनि काम गर्छौँ भने चाहिँ त्यसमा हामीले सफल पाउँछौँ। तर एक्लै म मात्रै गर्छु भनेर चाहिँ तपाईँ र हामीले उदाहरणको लागि यो एक्लै म गर्छु भनेर होइन, म अलिक दह्रो छु, म अलिक बडी बिल्डर छु भनेर चाहिँ मैले यसलाई मात्रै उचाल्न एक्लै खोजेँ भने के हुन्छ त? गाह्रो पर्छ मलाई यहाँदेखि पर बोकेर लानको लागि। तर अर्को मान्छे चाहियो नि मलाई, आशिष आऊ त भन्दाखेरि दुईजना बोक्दा के भयो त? सहमतिमा के हुन्छ, साझेदारमा के हुन्छ, युनिटीमा के हुन्छ, त्यहाँनिर शक्तिको कामहरू पनि हुन्छ, सहयोग पनि हुन्छ, सजिलो पनि हुन्छ। अनि त्यो कुरा चाहिँ आज तपाईँ र हामीले हाम्रो जीवनमा गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, छोटो प्रार्थना गरेर प्रभुको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु।